अब तिम्रो खुट्टामा केही समस्या छ कि के भएको छ? के गरेर चाहिँ यस्तो हिँडेको?
हिँडी त रहेछु त, आफू खुसीले हिँड्न पाएको भए पो फटाफट। कहाँ हिँड्या हो, किन हिँड्या हो, केही पनि थाहा पत्तो छैन।
झन्डै लडे हो।
झन्डै लड्यो होइन, बङ्गै लड्यौ नि। होइन, कहाँ जाने भन्ने नै टुङ्गो छैन। हामी जाने चाहिँ खास कहाँ हो?
मेरो छोरी बिहे गर्ने भएपछि, तक्मे बुढाको छोरी बिहे गर्ने भएपछि तक्मे बुढाको यो मूल घर हेर्नु परेन तराईको? मेरो बुढी भेट्नु परेन? अनि जम्मै भेटाउनु, मेरो जम्मै यहाँ इष्टमित्र छरछिमेकलाई त यहीँबाट चाहिँ बिहे खुवाउनु परेन अनि त्यही भएर लिएर आएको। लो हिँड।
मलाई बिहे गर्ने नै मन छैन खासमा।
अब यस्तो 26-27 वर्षको उमेरमा बिहे गर्ने रहर नभएर के मसान घाटमा पुगेपछि बिहे गर्छौ त? अब त्यहाँ पहाडमा के भनेर आएको थियौ, अहिले यहाँ आएर जे पाए त्यही बोल्नु पाउँछ? त्यसो भनेर चाहिँ हुँदैन नि। फेरि म भन्दै,
तँलाई कुखुरा चोर 3-3 लाख बोकेर मोबाइल कता गयो? हेलो ए कान्छा, कहाँ गएको रे? तेरा बाजे नारायणघाटदेखि पश्चिम तैँले खोज्ने, त्यहाँदेखि पूर्व मैले खोज्ने भने होइन। खोज्दा खोज्दै म यहाँ झापा आइपुगिरहेछु। आइपुग्या मात्रै होइन, भेट्टाइसकेँ मैले। यहाँ तक्मे बुढोको तराईको घर आएको रहेछ त्यो। पैसा ल्याइहाल्छु नि म। ल अहिले फोन राख्छ झट्ट। तँ के खान आउनु नि, उहाँदेखि यहाँ आउँदाखेरि बान्द्रे भागिसक्छ। ल तँ त्यतै बस, पैसा लिएर म आउँला। यहाँ भागिसक्यो मान्छे छिटो।
अहिले हामी जति हिँडेर आयौँ त्यो जम्मै मैले 1921 मा कमाएको पैसाले किनेको जमिन हो। जम्मै मेरै हो, आफ्नै हो, स्वयं हो, खुदको हो। कुरो बुझ्दैछौ? लो आऊ। यो चाहिँ भनेको मेरो तराईको मूल घर हो।
ए, उहाँ पनि तपाईँको खुदको स्वयंको आफ्नै तराईको मूल बुढी हो?
हो नि, कसरी पत्ता लाग्यो? ठ्याक्कै मेरो 1919 देखिको बुढी उही हो नि। अनि
सेवारो।
सेवारो हे, गर न सेवारो तिमी पनि।
सेवार एस
यता होइन उता हौ, पछि तिमीले सासु आमा भन्ने भनेको यतै हो। लु सेवारो गर।
सेवारो।
हो लु सेवारो सेवारो। अनि सन्चै छौ?
हौ सन्चै त भन्नु पर्ला नि, घरको मतलब छैन, कहाँ कहाँ घुमी हिँड्छ।
हौ के के हो के के हो गन्थन पनि नि। ल यो ब्याग राख त। ब्याग राख भनेको आफै पो राख्यौ त फेरि। ज्यान राख भनेको होइन, ब्याग राख। यति नाते हात थाम्नु नसक्ने मान्छेले अनि त्यत्रो गोली बारुद कसरी थाम्छौ लु भन त। अब मलाई साह्रै यहाँ हुक्का तान्नु मन लाग्यो, एउटा त्यो सुल्फा तान्नलाई यसो उयो बनाएर ल्याउ त, बाँसको तल काटेर फेते फेते।
फेत्ते फेत्ते अनि के फेतेमै काट्दै भनेको हो क्या?
हौ के पो गर्छौ?
फेत्ते फेत्ते अनि के हो?
फेते फेते भनेको चाहिँ हाम्रो भाषामा लिएर आइज आइज भनेको। हौ त्यति भाषा पनि जान्दैनौ नेपालमा बसेर। तिमी विदेशमा गएर के गरी खान्छौ लु भन त। पोक्लिनको वारमा हामी जापानिजलाई लिम्बू भाषामा सिकाउँथ्यौँ अनि कस्तो नबुझेको हौ त्यति। लु लिएर आऊ।
यो बान्द्रालाई बेकारा यत्रो दिन लहेट्यो, बान्द्रा रिसाएछ। यो रिसाएपछि मान्छे मार्छ, क्यार्ने होला। ज्यान बच्चा माग्ने, ज्यान बच्चा।
होइन, मैले यहाँ भर्खरै भिनाजु जस्तो मान्छे देखेको थिएँ त, भर्खरको भर्खर गायब भयो त। होइन, कहाँ गएछन् त?
ए बान्द्रे, मदेखि किन रिसाएको? मैले लहेट्या तँलाई? त्यो कान्छाको पैसा खाइस् त्यसैले लहेटौँ भनेर लहेट्या त नि।
मैले कहाँ लखेटिरहेको छु? किन भागेको तिमी?
ए तैँले लखेट्या होइन?
होइन त अनि के खान लखेटो, किन कुद्या गुड्डु डुडु?
म त तैँले लखेट्या भन्ठान र। ए लखेट्या होइन?
होइन त अनि।
ए लखेट्या होइन?
कहाँ लखेट्नु तिमीलाई बेकारमा?
लखा त्यसो भए। त्यत्रो चाहिँ नि मान्छेको 3-3 लाख रुपियाँ खाएर भाग्नु त्यहाँ। गाउँमा मेरो कत्रो इज्जत थियो, मान्छेले माग्ने बुढो भन्थे। अहिले गाउँमा मलाई के भन्छन् थाहा छ? ऊ चोरको भिनाजु आयो भन्छन्। ठुक्क तेरो बुद्धि।
मैले त्यसै त्यसको पैसा लिएर हिँडेँ हो। साना भिनाजु 500 रुपियाँ दाम सापट्टि देऊ न भन्दाखेरि हुँदैन भनेर दिएनन्। त्यत्रो पैसा राखेको रहेछ, तिनको पैसा नलगेर कसको पैसा लानु? कि नेपाल राष्ट्र ब्याङ्क नै फोर्न जानु म? त्यो कुखुराको पोथी चाहिँ काटेर खाइसकेँ भिनाजु। यहाँ कुरो अर्कै परिसक्यो क्या। राजु माट साहबको पैसा जस्ताको तस्तै छ, मसँग 1 रुपियाँ दाम चलाएको छुइनँ, त्यो फिर्ता गरिदिउँला। कुरो के भइसक्यो भनेदेखि त्यो तक्मे बुढो छ नि, हो यो तक्मे बुढोले मेरी छोरी तँलाई दिन्छु, तँलाई म ब्रिटिस आर्मीमा लगाइदिन्छु भनेको भनै गर्छ। यो समस्याबाट चाहिँ मलाई उम्काइदिनु पर्यो क्या। ब्रिटिस आर्मी त ठिकै छ, त त्यसकी छोरी मैले कसरी बिहे गर्ने? घरकी बिमलीले थाहा पाए नि मार्दिनँ।
हेर यसको बुद्धि। अब यो तक्मे बुढो पावरवाला मान्छे रहेछ हेर। अब यसले त्यो ब्रिटिस आर्मीमा भर्ना गरिदिनु सक्छ भनेपछि अब भर्ना गरिदियो गरिदियोस्, ठिकै छ, केही छैन, हामीलाई मजाले तलब सलब खाने, भर्ना पनि हुने, लेफ्ट राइट लेफ्ट राइट चट्याङ झट सलाम सलाम पनि सबै गर्ने, पैसा कमाएर ल्याउने हेर। अनि भर्ना भइसकेपछि त्यसको छोरी बिहे गरे गरौँला, नगरे नगरौँला। ल ल हिँड, त्यो तक्मे भट्टा जाउँ, ल ल ल।
ए 1914 युद्ध लड्दा पाएको मैले तकमा, बल्ल बल्ल एउटी ल्याएको रिसको झोकमा देउराली। औ खोइ बाँस ल्याएन छ त?
बाँस त पाइएन, बाँस जस्तै जस्तै सुकेको एउटा भिनाजु पाएँ, भिनाजुलाई लिएर आएँ। भिनाजु
सेवारो हो सेवारो।
सेवारो है सेवारो हो, यो झुसे पनि आएछ त अनि बाँदरी केप लगाएर। औ अनि खोइ त्यो अनुहारमा यत्रो कालो कोठी भएको चाहिँ ल्याएनौ तिम्रो साथी?
भएभरकै शाखा सन्तान तपाईँ कहाँ के खान आउनु?
अब भाइभरको त अब दुईजना साला भेना भइगयो, अब एकजना आएपछि त तिमीहरूको जम्मै परिवारै सन्तान भइगयो नि। अनि
यता पनि झुसे यता पनि झुसे, अलिअलि दारी जुङ्गा झुसे झुसे मित्लाउने हो क्या हो?
दुईतिर झुसे बिचा मुसे।
यो चाहिँ मैले मलायको वारमा लड्दाखेरि देखेको ठुलो पोखरीलाई सम्झेर यो बनाएको। लु हेरौँ त, 1916 यो मैले सोचेर बनाएको।
पोखरी चाहिँ यस्तो रहेछ होइन। अब म चाहिँ बान्द्रेको बारेमा अलिकति भनौँ।
लु भनौँ।
अब यो बान्द्रेलाई चाहिँ त्यो पल्टनमा भर्ती गर्ने ठुलो इच्छा पहिलेदेखि नै, यस्तै छातीभरि तकमाहरू होस् भन्ने मेरो नि इच्छा। अनि उसको इच्छा चाहिँ फेरि के भनेदेखि भर्ती नभई बिहे गर्दिनँ भन्ने। बिहे नगर्दा नगर्दा त्यो मुलामा काठ पसे जस्तो बान्द्रेमा पनि काठ पसिसक्यो हेर्नुहोस् है। चिर्ने हो भनेदेखि 4 क्युफिट जति काठ निस्किन्छ यसको जिउबाट।
हौ चिया पाक्यो है, खान आऊ।
हौ आउँदैछौँ त हौ, गाउँभरिले सुन्ने गरी हल्ला नगर न। त्यति चिया खानु पनि कति हल्ला गरेर बोलाउँछौ।
नमस्ते तक्मे बा, कहिले आउनुभयो अनि आरामै हुनुहुन्छ?
हौ नमस्ते नमस्ते। लो हेरौँ त, अस्तिदेखि लाइन लागेर बसेको होला नमस्ते गर्नुलाई। लु म गाउँमा आयो है तक्मे बुढो भनेपछि जम्मैजना नमस्ते गर्नुको लागि लाइन लागेर बस्छ। लो हेरौँ न, फोन गरेर सोध्छ हो कहिले आउँ कहिले आउँ नमस्ते गर्न, नमस्ते फर्काउनु पनि फुर्सद छैन। लु हेरौँ त, यो सेनामा लागेर आर्मीमा जागिर खाएर तकमा पाइयो अनि इमान इज्जत र पेस्टिज धेरै कमाइयो। लो हेर्नुहोस् कति लाइन लागेको छ। अब अघि पो गएछ त फेरि, अब अर्कोको आउने बेला भयो होला नि त, त्यही भएर गएको।
हौ कानमा किरा परेको छ कि के हो? मैले त चिया पाक्यो भनेर 10 चोटि भन्दा पनि सुन्दै सुन्दैन त।
हाउ झुसे किन हाँसेको?
होइन, म आफै भित्रै गदगद भएर त्यसै हाँसेको, कसैलाई हाँसे होइन।
हाँसिरहन्छन् क्या यी बुढा, यी बुढाको दाँत छैन कि हाँस्दा राम्रो देखिन्छ, त्यही भएर हाँस्यो होला।
हाउ के साह्रो हल्ला गरेको? यत्रो इमान इज्जत र पेस्टिज भएको सात गाउँभरि संसारभरि अघि देख्यौ नि त्यो नमस्ते गर्नु मात्रै सात गाउँ पारीबाट यो घरमा आइपुगेपछि बुढियाले किचकिच गर्नु थालेपछि त मेरो इमान इज्जत र पेस्टिज तिनतिर बाटो लागेर के के कता कता। हौ किन हल्ला गरेको? हौ किरा कानमा किरा भन्दा के चियामा किरा हालेर पकाए के हो? खोइ चिया?
हुनेवाला ससुरा बा, हुनेवाला सासूको रिस्ता एकदम कडा पो रहेछ त। ज्वाइँलाई सम्मान गर्ने बेलामा डाडुले तरकारी हालिदिएर ट्वाक्क डाडुले टाउकोमा हाल्यो भने टुटुङ्गो उठाउँदैन नि।
हैन को सासु आमा? तँलाई मेरो छोरी दिन्छु र सासु आमा? पहिला भर्ती हुनु पर्यो नि, पहिला भर्ती लाग अनि छोरी माग्नु आ। हैन कति केटाहरू भर्ती भए लौरे भए भन्दै आउँछन्, तर भरे बुझ्दै जाँदाखेरि त दाउरे पनि पो हुँदैन। हैन त्यत्तिकै हल्ली खाएको पो हुन्छ हौ। कसको कुरा पत्याउनु? हैन यो बुढो पनि के खालको? यो काम न दामको लुते केटालाई के खोज्न ल्याएको? हेर त यो केटा हेर्दैखेरि बन्दुकदेखि डरै भाग्छ, यस्तो लुतेले पनि लडाइँ लड्छ।
यो लडाइँ लड्न सक्छ कि सक्दैन भन्ने कुरा पनि पछि गरौँ। अनि पहिला चाहिँ के गरौँ भन्दाखेरि त्यो भर्ती हुने काम गरौँ, यसलाई भर्ती गरौँ। र बिहेको कुरा रह्यो, बिहेको कुरा भनेको चाहिँ आगौँतिर त्यो चासकतिर गरौँ, चासक हुन्छ नि त्यो बेलातिर गरौँ। ल के होला?
हो त्यसो भनेर कहाँ हुन्छ हौ, बिहे र अनि त्यहाँदेखि भर्ती एकैचोटि गर्नुपर्छ। मैले भनेको कुरा बुझौँ, अलिक यता आउँ त, यहाँ अलिक मेरो बुढी चार्को छ कि बाहिर गएर कुरा गरौँ न। हौ बुढिया, त्यो हाम्रो त्यो ठुलो भाले त्यो खोरबाट निकालौँ त, एकछिन त्यो लिएर जानुपर्ने छ। तल मेरो ससुरालीमा गएर कुरा गर्नुपर्छ क्या, बुझ्यौ न?
ए ससुराली छ,
हा ससुराली नभई कहाँबाट आउँछ त अनि बुढिया, त्यति बुझ्दैन हौ यो झुसेले। अलिक पर जाउँ न, यहाँ चिलायो।
हामीले कहीँ जाने कुरा गरे होइन, यहीँ बसेर गफसफ गर्ने भन्ने कुरा हो। त्यो भाले रे भाले
लुल्याउँ त। भाले क्वाँ क्वाँ खाऊ क्वाँ क्वाँ गर्दैन त फेरि यो भाले त।
मरिसक्यो होला,
हौ यो बम गोला बारुद बोकेको हातले यस्तो यो कुखुरा बोक्दा त साह्रै नसुहाउँदो रहेछ हौ, ठ्याक्कै बुढो कुखुरा जस्तो देख्थ्यो। लु यो बोक बोक झुसे।
हात यता ल्याउ न, हात समाते न। झुसे पनि भन्ने अनि भाले पनि मैले बोक्छु।
ल अब झुसे होइन चिप्ले, तिमी राम्रो धेरै राम्रो है, लु बोक त। लु जाउँ
बान्द्रे पख्ने तँ बोक्न, यो हेर्दै भालेको अनुहार र तेरो अनुहार उस्तै छ, तँ सुहाउँछ ला त।
त्यति बोक्दा मर्छ, बोक न।
लु जाउँ लु छिटो।
एकछिन एकछिन, यो अब बान्द्रेलाई त्यो भर्ती गर्न कति दिन जति लाग्ला?
अब लाग्छ नि अझै 2-3 महिना। अब तक्मे बुढाको ज्वाइँ हुने भइसकेपछि सबै समस्या र चिन्ता भनेको अब तक्मे बुढाको कुरो बुझ्यो कि बुझेनौ?
भाले तर्स्यो क्या, बिस्तारो छ्याङ्ग्याङ्ग गर नि।
हौ भाले भन्दा पनि यहाँ झुसे पो तर्स्यो होला। अर्को कुरो सुनो झुसे, म गएर मेरो ससुरा बालाई यो चाहिँ मेरो काम गर्ने है यो झुसे भन्छु। हौ धेर नतर्स न, यो काम गर्ने है मेरो झुसे भनेर भन्छु, तिमीले हो भन्नु। कुरो बुझ्यो कि बुझेन?
ए बान्द्रे कुरो अजिलो आयो नि त, यहाँ अर्का काम गर्ने बनेर हिँड्नु इज्जत त माट्या मिल्ने भयो त।
के तेरी कुरो बुझ न, ब्रिटिस आर्मीको कुरो छ क्या। एकछिन त खप, ब्रिटिस आर्मीमा लगाइसकेको कुरो सिद्धियो नि। ल जोइन।
ल ल ल म तक्मे बुढाको काम गर्ने नै भएँ। ल ल ल जाउँ जाउँ।
हो लु ठिक छ, आऊ।
42 सालमा नक्सलले खरिद गरेर लिएको टिभी हो, तर अहिले यसको केही छैन। हेरो आन्द्रा भुँडी कता के छ। अब यो कहाँ बसेर गाउने, कहाँ बसेर गीत गाउने भइरहेको छ, यस्तो हालत छ।
सेवारो हे ससुरा बा सेवारो।
सेवारो सेवारो,
ल यहाँ चाहिँ मेरो आफ्नै खुदै निजी स्वयं ससुरा बा है, अनि यता चाहिँ मेरो आफ्नै घरको काम गर्ने झुसे केटा।
ए
माथि आइजना हौ, झुसे केटा के भन्नु, झुसे बुढा। अब यत्रो भनिसक्दाखेरि त यसले अघि कुखुरा बुझेर दिनुपर्ने हो। के गरिरहेको यो झुसे कुखुराले? कुखुरा दिनु पर्दैन।
मेरो पनि अब एउटा हातमा भाले छ, अर्को हातले सेवारो है।
मेरो पनि सेवारो।
ल सेवारो है। अब कुरो के छ भने मेरो आफ्नै खुदको स्वयं निजी भाले भन्न मिलेन, तक्मे बुढाको भाले हो, तपाईँलाई भनेर कोसेली ल्याइदिएको, म काम गर्ने मान्छे उहाँको। ल समात्नुहोस् र यसलाई भित्र लगेर मसला ससला हालेर के तपाईँलाई थाहा छ होला नि।
ल लाठ्यौ, अदुवा पनि सस्तो छ, अदुवा धेरै लाउनु र बनाउनु।
लु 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 ल बसो बसो बसो।
बस्यो नि बस्यो।
ज्वाइँ साहब के हो, ससुर गाना त पहिले टेक्नु न, बाहिर भएरै कतातिर दुगुर्नुहुन्छ कि के विचार छ?
होइन नि हो बुवा, आजभोलि त म भ्याउँदै भ्याउँदिनँ नि, अब समय फुर्सदै छैन। अब हेर्नु न, म अलि अनुभवी परे, सबै अहिले त लक्का जवान आलो काँचो केटाहरू मात्रै भर्ती गएको छ। फोक्लिनबाट फोन गर्छ हो, बन्दुक कसरी गाडा गुडुङ गर्ने, हौ यो बमको फ्युज गयो भनेर फोन गर्छ, घरि के भनेर फोन गर्छ। हौ अ भन्नु पर्दैन,
हजुर हो, कुरो एकदम सही हो।
अब नबुझी सही भन्छ फेरि। अब यस्तो त छ। अब हेर्नु न बुवा, कहाँबाट यो झुसेसँग लाग्यो भने नि, अघि भर्खर लो फोक्लिनबाट फोन गर्यो, लो उकालो जाँदा जाँदै मेरो जुत्ताको तुना फाट्टै फुस्की गयो, हौ कसरी लगाउने तक्मे बा भनेर फोन गर्यो। मैले 19 सिङटिनको कथा जोडेर भन्दै फेरि।
त्यो कुरा पनि हो। उहाँले त्यो तुना कसरी बाँध्ने भनेर सिकाइदिनु भयो। त्यसपछि फेरि फोन आयो, एउटा मान्छेको सुरुवालको इजार फुत्केछ, त्यो कसरी बाँध्ने भनिदिनु भयो। त्यस पछाडि बाख्रो फुकेर तोरी खान गयो अरे, त्यहाँबाट बाख्रो बाँध्ने कसरी भनेर सोध्नु भयो। त्यस पछाडि उता त्यो भैँसी फुकेर गयो अरे, अनि एकजनाको भैँसी ब्याउनु पनि रहेछ फेरि। हेर्नुहोस् है, धेरै कुरा सिकाइदिनु हुँदो रहेछ। एउटा मान्छेलाई कुकुरले टोकेछ उता फेरि, हेर्नुहोस् है।
हा चुप, त्यत्रो पनि भनेको थिइनँ नि, ठिक ठिक बोल्दै गर। यो झुसे फेरि बोल्न थालेपछि त अघि उहाँ पो पुगिजान्छ, भनेको जति मात्रै बोलौँ। अनि त्यहाँदेखि म के पो भन्दै थिएँ अरे बुवा, कहिलेको चाहिँ लो गोली सिद्धिएर हाम्रो रासन पनि सिद्धियो भन्छ। रासन सिद्धियो भने पानी खाने, धेर नबोल्ने, कुदेको कुदे आउने भनेर त्यस्तो सिकाइदिन्छु। औ फोन आएको आई सिकाएको सिकाइ भ्याइ नभ्याइ पो छ त मेरो। फेरि पो मोबाइल बज्यो कि मेरो हो कि कसको पो, मेरै पो बज्दैछ। लाखे लाखे लाखे, फेरि आँखा पनि साह्रै राम्रो नबुझ्ने भएर नि। हेलो, बम पड्केन अरे? माथिको फ्युज मुनि हाल, मुनिको माथितिर हाल, त्यसपछि च्याप्पै समातेर फुत्तै फ्याल्दै बङ्गै पड्किहाल्छ नि। अनि
हन कुरै नबुझी के भटभटाको? हन भात खानु घर आउने हो कि त्यतै खाने हो?
त्यसो गर्दा पनि भएन भने त भर्ती लागेको के कामले हो, आफै पड्का आफै जान्न नि। अब यति पनि जान्दैन के भएको हो भनेर सबै मलाई सोध्छ। त्यति सोध्ने मान्छेले त तलब पनि मलाई पठाइदिनु नि, अनि के भएको?